यसलाई हामीले इलेक्ट्रोनिक्स भोटिङमा जाने बारेमा योचोटि पनि हामीले छलफल नगरेको होइन। तपाईँले के बुझ्नुपर्छ भने हामीले 120 दिनमा कानुनले 120 दिनमा गर्ने भनेको निर्वाचन हामीले 80 दिनमा गर्नु पर्यो र इलेक्ट्रोनिक भोटिङ मेसिनहरू हामीले बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले हामीले यो छोटो समयमा म्यानेजमेन्ट गर्न नसकेका हो। त निर्वाचन आयोग केमा विश्वस्त छ र केमा आगामी प्रोग्राम र प्लानहरू कसरी गर्दैछ भने अहिले मान्यजीले भन्नुभयो हामीले यो इलेक्सनको जुन हामी यो इलेक्सन इयर हो त्यसको हामीले समीक्षा गर्छौँ। समीक्षा गर्दाखेरि यहाँले भने जस्तै पहिले स्थानीय तहमा भएको बदरको मत जति भोट बदर भएको थियो त्यति अहिले हुँदैन, हाम्रो दाबी छ। किन दुईटा कारणले, एउटा कुरो हाम्रो अहिलेको चाहिँ पहिलेको चाहिँ 7वटा चिन्हमा स्वस्तिक छाप लाउनु पर्थ्यो भने अहिले प्रतिनिधि सभाको एउटा छाप हो, प्रदेश सभाको अर्को हो र समानुपातिकको तल र माथि गरेर दुईटा हो। त्यसले गर्दा बदर मत सङ्ख्या कम हुन्छ र तपाईँहरूलाई जानकारी पनि छ हाम्रो स्थानीय तहमा पनि बदर मत सङ्ख्या सिँगै मत बदर भएको 2% मात्रै हो। कुनै कुनै पर्टिकुलर उम्मेदवारको मत कुनै ठाउँ बढी भएको मात्रै हो। त्यसले गर्दा त्यति धेरै पेपर ब्यालेटमा चाहिँ त्यत्रो बदर भएको होइन, अहिले त्योभन्दा कम हुन्छ भन्ने हाम्रो आकलन छ। र हाम्रो प्रोग्रामहरू के छ, हाम्रो आगामी कार्ययोजना रणनीति के छ भने हामी अब आउने पेरियोडिकल इलेक्सनको लागि हामी टेक्नोलोजीमा जानै पर्छ।
भनेको चाहिँ मतदाता मैत्री हुनसक्छ तपाईँको कार्यक्रमहरू सुधारोन्मुख हुन्छ।
अफकोर्स हुन्छ, किनभने हामीले जहिलेसुकै निर्वाचन आयोगले के हुन्छ भने हाम्रा कार्यक्रमहरू मतदाता मैत्री, मतदातालाई कसरी फेसिलिटी दिने, कसरी सुख दिने भन्नेमै कन्सन्ट्रेट हुन्छ र त्यसले हाम्रा प्लान प्रोग्राम स्ट्राटेजीहरू पुरा मतदाता मैत्री बनाएर हामीले चाहिँ काम गर्छौँ।
अब अन्तिममा एउटा चाहिँ सबैले चासोको रूपमा हेरेको विषय के हो भने यो आचार संहिता उल्लङ्घनका विषयमा चाहिँ उजुरी त पर्ने तर कारवाही नहुने जुन खालको रोग छ यसको निदान होला त अब?
यसो छ, अब तपाईँले भने जस्तो आचार संहिता उजुर पर्ने निदान के अरे कारबाही नहुने भनेको साँचो होइन। हामीले धेरैलाई कारबाही गरेका छौँ, हामीले मन्त्रीहरूलाई चाहिँ स्पष्ट सोधेका छौँ।
तर तपाईँले कारवाही गर्दा गर्दै पनि यसको उल्लङ्घनै भइरहेको छ, त्यही भएर।
एकछिन यहाँहरूले के बुझ्नु पर्यो भने आचार संहिता भनेको it's moral binding र खास गरी हाम्रा चाहिँ उम्मेदवारहरूलाई अथवा हाम्रा चाहिँ भोलि जितेर आउने मान्छेलाई पनिसमेन्ट गर्ने भनेको सार्वभौम भनेको जनता हो। हामीले त टोकन अफ पोलिटिकल पार्टीहरूलाई के हो भन्दाखेरि चाहिँ जहाँ आचार संहिता उल्लङ्घन भएको छ त्यसमा उहाँहरूलाई तपाईँले किन गर्नुभयो, तपाईँलाई किन कारबाही नगर्ने, किन म तपाईँको उम्मेदवारी रद्द नगर्ने भनेर हामीले सोधेकै छन्। त्यस्ता विवरणहरू हामीसँग छ। तर त्योभन्दा भन्दा पनि मैले अर्को के भन्छु भने मैले त तपाईँहरू कतिपय ठाउँ जिल्लामा जाँदाखेरि म 4 नम्बर र 5 नम्बर प्रदेशमा जाँदा जुन पार्टीले आचार संहिता उल्लङ्घन गर्छ त्यसलाई भोट नदिनुहोस् भनेर पनि सार्वजनिक रूपमा अपिल गरेको छु मैले जनताहरूलाई। That will be the great punishment. त्यसले गर्दा कुरो के भने र स्थानीय तहको र अहिले कम्पेयर गर्यो भने आचार संहिता धेरै उल्लङ्घन भएका घटनाहरू अहिले छैनन्। तपाईँहरूको पनि रिपोर्टिङमा मिडिया साथीहरूले के भने जिल्लामा जाँदाखेरि पहिले मान्छेहरूले टी सर्ट टन्न बनाएर बेच्थे, टी सर्टहरू लगाउँथे, टोपी लगाउँथे, ती कुरा अहिले छैन। अहिले पोस्ट
तर अहिले जस्तो सामाजिक सञ्जाल फेसबुकमै तपाईँ हेर्न सक्नुहुन्छ, भित्तैभरि चाहिँ प्रचारै प्रचार देखिन्थ्यो, यसको बारेमा पनि सोच्न भ्याएको छ निर्वाचन आयोगले?
अब यसो छ होस्, अब सोसल साइडहरूको लागि पनि हामीले सोचिराखेका छौँ। त्यसमा पनि केही कुरा सोसल साइडमा भएका कुराहरू पनि हेरेर हामीले स्पष्ट गर्न सोधेका छौँ। त्यसले गर्दा यो आचार संहिता भने चाहिँ कस्तो हो भने यो भ्रष्टाचार भनेको घटाउने भने जस्तै आचार संहिता पनि पालना म्याक्सिमम गराउने हो। आचार संहिता कहिले पनि 100% पालना भएको कहीँ तपाईँ कहीँ देख्नुहुन्न, तर 98 95% आचार संहिता पालना भयो भने अब त्यसलाई बिस्तारै 95बाट 96 पुर्याउने, 97 पुर्याउने, त्यसलाई it's a moral binding. यो अल the political पार्टीहरूले यसलाई चाहिँ पालना गर्नुपर्छ। त्यो पालना हुन्छ र निर्वाचन आयोग त्यतातिर ध्यान केन्द्रित छ।